र पहिला पहिला लेख्थेँ, आजभोलि अहिले चाहिँ बासी रचनाहरू लिएर आएको छु। आजभोलि साझी समाचार लेख्छु धेरै चाहिँ। एउटा शैतानहरू भन्ने कविता सुनाउँछु र एउटा छोटो गजल सुनाउँछु। छोटो कविता छ, वैदेशिक रोजगारीका समस्या समेटिएको। अँध्यारो जीविका, सुनबुट्टे सपना र मनभित्रका आकाङ्क्षामा आमाको आशीर्वादसँगै उसले झोला टिप्यो। दुःखको अवसान गरी सुखको सुख सुत्केर सुसेल्न आतुर, मनको गीत गाउन आतुर, निश्चल उसका ओठहरू खाडीको गर्मीमा आएर सुके। उसलाई थाहा भयो नेपालीले भरिएका विदेशका गल्लीहरू, उसलाई थाहा भयो नेपालीले भरिएका विदेशका गल्लीहरू, सस्तो क्रय विक्रयमा राखिएका श्रमजीवी मानवहरू, नेपाली श्रमको मोल। उसलाई थाहा भयो नेपाली श्रमको मोल, मानवताको खिल्ली उडाउँदै विश्वासमाथि गरिएका दुष्टताका भड्कालाहरू, विपत्तिमा चोइटिएको सहयोग र अचाक्ली पशुपशुको बारेमा। अनि उसलाई थाहा भयो छली साक्षीहरूको जाली कुर्जीहरू, उसको पसिनामा पौडी खेल्नेहरूको ताती, अन्धो संस्कार बनिसकेको स्वाभिमानको लिलामी र जितको अट्टहास हाँसोमा ढाडिएका उपियाँहरू। अनि उभित्र जन्मियो प्रतिरोध, अनि उभित्र जन्मियो दन्कियो ज्वाला, उभित्र बिउजियो साहस, उभित्र गर्जियो स्वाभिमान र उभित्र बन्यो दृढ सङ्कल्प। अनि आक्रोशित मनलाई आँधीको वेगलाई फैलाउँदै कालो पर्दा च्यात्दै वसन्तको आसमा उसले चिच्यायो रक्त पिपासु शैतान। एउटा गजल, यो प्रगतिशील गजल हो। वर्ग मेटाउने उद्देश्य बोकी, वर्ग मेटाउने उद्देश्य बोकी, मृत्यु पत्रमा हस्ताक्षर ठोकी, आउनेछन् फेरि बनेर तुफान, आउनेछन् फेरि बनेर तुफान, डन्नेछन् सारा अवसरका भोगी, वर्ग मेटाउने उद्देश्य बोकी। कुर्सीको मोह त्यागेर आऊ, कुर्सीको मोह त्यागेर आऊ, अघायौ तिमी आमा छिन् भोगी, मृत्यु पत्रमा हस्ताक्षर ठोकी। रक्ताम्मै क्षितिज आशाको लागि, रक्ताम्मै क्षितिज आशाको लागि, कालो बादलले छेकिने हो कि, मृत्यु पत्रमा हस्ताक्षर ठोकी। अन्तिम शेर, उठ्नेछन् जनता अन्तिम मोर्चामा, उठ्नेछन् जनता अन्तिम मोर्चामा, आउनेछ बिहान रोकी नरोकी, वर्ग मेटाउने उद्देश्य बोकी, डर्नेछन् सारा अवसरका भोगी। धन्यवाद।
धेरै राम्रो छ लक्ष्मण सरसँग।